नमस्कार, सरोकार दिनभरमा स्वागत छ। पूर्व मेचीदेखि पश्चिम काली, उत्तर कैलाशदेखि दक्षिण केचन कवलसम्मका समाचारका साथ उपस्थित भएकी छु म फुलमाया आले। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 3051 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3051 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ भने हालसम्म 1052 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। बिहिबार थप 3430 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 1,48,408 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 36,514 जना सक्रिय संक्रमित रहेका छन्। हाल क्वारेन्टाइनमा 1232 जना रहेका छन् भने 36,514 जना आइसोलेसनमा छन्। हालसम्म 15,07,190 वटा PCR परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारत सरकारले नेपाली सेनालाई दुई घुम्ती अस्पताल सञ्चालन गर्न एम्बुलेन्ससहित स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। नेपाल भ्रमणमा रहनुभएका भारतका स्थल सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवाणेले सैनिक मुख्यालय जङ्गी अड्डामा बिहिबार आयोजित कार्यक्रममा ती स्वास्थ्य सामग्री प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको थियो। नेपाल भारत सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप नेपाली सेनालाई ती स्वास्थ्य सामग्री प्राप्त भएको हो। हस्तान्तरण गरिएका सामग्रीमा घुम्ती अस्पताल सञ्चालनका लागि आवश्यक 4 ठूला ambulance, 4 ICU ventilator, X-ray machine, computer radiography प्रणाली, भिडियो इन्डोस्कोपी युनिट, एनेस्थेसिया मेसिन र प्रयोगशाला सम्बन्धी उपकरण रहेको बताइएको छ। सो अवसरमा नेपाली सेनाले नेपालमा निर्मित कोभिड-19 जोखिम नियन्त्रणका लागि प्रयोग हुने 1 लाख थान मास्क भारतीय सैनिकलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। यसअघि बिहिबार नै भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवाणेको सम्झनामा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित समारोहमा सेनाध्यक्ष नरवाणेले सो अवसरमा सैनिक टुकडीबाट प्रस्तुत सम्मान गारत निरीक्षण गर्नुभयो। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नेपालको 3 दिने भ्रमणका लागि उहाँ बुधबार नेपाल आइपुग्नु भएको हो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै डाक्टर केसीले तत्काल कानुन निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयन गरी चिकित्सा क्षेत्रका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। डाक्टर केसीले आफूसँग सरकारले पछिल्लो पटक सम्झौता गरेको एक महिना पुग्नै लागेको भन्दै सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने भएको जानकारी दिँदै काम सुरु गरिहाल्नुपर्ने सम्झौता कार्यान्वयनको प्रक्रियाबारे सरकारलाई दबाब दिन सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभयो। सरकारले यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नु परेको डाक्टर केसीले बताउनुभयो।
हामीसँग पछिल्लो सम्झौता भएको अब एक महिना पुग्ने आँटेको छ। सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने तर काम सुरु गरिहाल्नुपर्ने मुद्दाहरू छन्। तिनको कार्यान्वयनको प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई ताकत गर्ने काम पत्रकार मित्रहरूले गरि नै रहनुभएको होला भन्ने हाम्रो विश्वास छ। विगतमा बारम्बार हामीसँग भएका सम्झौता कार्यान्वयन नभएका तथा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले यस अगाडि बारम्बार सम्झौता विपरीत काम गरेकाले हामीसँग निरन्तर खबरदारी गर्नुको विकल्प छैन। नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकहरूको सहयोग, समर्थन र एकबद्धता रहेकाले नै सरकारले हामीसित सम्झौता गर्न बाध्य भएको हो। स्वास्थ्य क्षेत्र र मेडिकल शिक्षामा गुणस्तर र पहुँच विस्तारका दिशामा अहिलेसम्म जे जति उपलब्धि भए हामी सबैको योगदानका कारण त्यो सम्भव भएको हो। अब ती उपलब्धिलाई संस्थागत गर्दै सरकारले हामीसित गरेको सम्झौता कार्यान्वयन गराउनु पनि हामी सबैको कर्तव्य हो। त्यसैले आफ्नो ठाउँबाट सरकारलाई खबरदारी गर्न सबै सरकारवालाहरूलाई अपिल गर्न चाहन्छु। पछिल्लो सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन भएमा नेपालमा दूरदराजसम्म स्वास्थ्य सेवा पुर्याउने तथा नियामक निकायमा दलीय भागभन्डा रोकेर मेडिकल शिक्षाको गुणस्तर कायम राख्ने दिशामा नेपालले ठुलो फड्को मार्नेछ। त्यसो नभएमा सरकार गैर जिम्मेवार मात्रै होइन, संवेदनहीन र जनपीडक साबित हुनेछ, जसलाई शिक्षा र स्वास्थ्यमा खालि व्यापार गर्नु छ, जनतालाई सेवा दिनु छैन।
त्यो हाम्रो संविधानको समेत मानमर्दन हुनेछ। 2080 फागुनसम्म प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज नखुलेमा त्यो चिकित्सा शिक्षा ऐन 2075 ले गरेको व्यवस्था विपरीत हुनेछ। पदाधिकारी नियुक्तिका लागि विज्ञहरूका समितिले प्रतिवेदन दिइसकेको अवस्थामा अब पनि तिनका आधारमा नयाँ कानुनी व्यवस्था गरेर वस्तुगत आधारमा नियुक्ति नहुने र दलीय भागबण्डामा नियुक्ति हुने हो भने देशका विश्वविद्यालय र प्रतिष्ठानहरू कार्यकर्ता भर्ती केन्द्र भएर धराशायी हुने अहिलेको अवस्था झनै खराब हुनेछ।
उहाँले नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकहरूको सहयोग, समर्थन र ऐक्यबद्धता रहेकाले नै सरकार आफूसँग सम्झौता गर्न बाध्य भएको बताउनुभयो। सरकारले गरेको सम्झौता कार्यान्वयन गराउन सरकारलाई खबरदारी गर्न सबैलाई अपिल समेत गर्नुभयो।